नमस्कार। अहिले जापानमा बसेर घन्टाको हिसाबले पार्ट टाइम जब गर्नुहुनेहरूको लागि खुसीको खबर आउन लागेको छ। हो, जापानको मिनिमम आवरली पेमेन्ट बढ्ने भएको छ। यस भिडियोमा हामी कहिलेबाट र कति बढ्छ र यो बढाउनुको पछाडि के कारण छन् र यो बढाउन कसको भूमिका हुन्छ त बुझ्ने कोसिस गर्नेछौँ। पहिला यस भिडियोको निष्कर्षको कुरा गरौँ। 2025 को अक्टोबरदेखि उताबाट लागू हुने गरी अघिल्लो वर्षको तुलनामा 6% अर्थात् 63 येन प्रति घण्टा बढाइने भएको छ, जुन अहिलेको एभरेज 1055 येन पर आवरबाट 1118 येन पर आवर हुनेछ। यो लागू भइसकेपछि इतिहासमा पहिलो पटक जापानभरि हरेक प्रिफेक्चरको मिनिमम पर आवर 1000 येन माथि पुग्नेछ। प्रिफेक्चर अनुसार कति भन्ने चाहिँ लागू भइसके पछाडि इन्फर्मेसन दिनेछौँ है त। यसपालिको 63 येन प्लस भनेको पनि रेकर्ड हाई प्लस नै हो, जुन चाहिँ अघिल्लो वर्षको मन्थबाट अहिलेसम्म 7 चोटि मिटिङ बसेर बल्ल निर्णयमा पुगिएको छ। अब यो आवरली पेमेन्ट बढाउनुको कारण के हो त कुरा गरौँ। सबैभन्दा पहिलो कारण चाहिँ हो हरेक वर्ष बढ्दो महँगी, जसले गर्दा जापानको यो वर्षको वास्तविक ज्याला इन्क्रिज रेट अघिल्लो वर्षको तुलनामा लगातार 5 महिना माइनसमा रहेको छ। सुन्दा अचम्म लाग्न सक्छ, ज्याला कसरी माइनसमा हुन सक्छ त? यो कसरी हुन्छ त भन्दाखेरि सपोज अघिल्लो वर्षको अर्थात् 2024 अगस्त महिनामा तपाईँले 1000 रुपियाँ कमाउनु भयो अरे र त्यो 1000ले एउटा स्याउ किन्न पुग्यो अरे र यो वर्ष 2025मा फेरि अगस्तमा नै तपाईँले त्यति नै काम गरेर 1010 येन कमाउनु भयो अरे र यसको मतलब तपाईँको ज्याला 1% बढ्यो र अर्कोतिर स्याउ किन्न जाँदा त स्याउको मूल्य 1020 भएको रहेछ अरे। यसको मतलब स्याउ 2% महँगो भयो। यसको कन्क्लुजन के आउँछ त भन्दा तपाईँको यो वर्ष बढेको तलबले अघिल्लो वर्षको सेम सामान किन्न पुग्दैन, मतलब तपाईँले आफ्नो पकेटबाट 10 रुपियाँ एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। यही अवस्था अर्थात् तलब वृद्धि दरभन्दा महँगी वृद्धि दर बढी हुने अवस्थालाई नै वास्तविक ज्याला माइनसमा हुनु भन्ने गरिन्छ, जसलाई जापानिजमा जिस्सिच चिङ्गिन माइनस पनि भन्ने गरिन्छ। यही माइनसलाई कभर गर्ने मनसाय नै यो वर्षको मिनिमम आवरली पेमेन्टको ऐतिहासिक वृद्धि पनि एउटा कारण हो। अर्को कारण चाहिँ जापान सरकारले लिएको लक्ष्य, जुन 2030 भन्दा अगाडि नै जापानको एभरेज मिनिमम आवरली पे चाहिँ 1500 पुर्याउनु हो, जसको लागि हरेक वर्ष लगभग 7% जतिको वृद्धि दर आवश्यक हुन्छ। हेरौँ सरकारको यो लक्ष्य चाहिँ पुरा हुन्छ कि हुँदैन। अब चाहिँ यो मिनिमम आवरली पे चाहिँ कसले डिसाइड गर्ने गर्छ त हेरौँ। यो निर्णय श्रमिक प्रतिनिधि, रोजगारदाता प्रतिनिधि, अर्थतन्त्र विज्ञ अनि स्वास्थ्य, श्रम र कल्याण मन्त्रालयको छलफलबाट हुने गर्दछ। अनि यही छलफलको निचोडबाट त्यो वर्ष कति बढाउने भन्ने चाहिँ देशको अर्थतन्त्र, महँगी दर इत्यादिलाई ध्यानमा राखेर निर्णय लिने गरिन्छ। र अन्तिममा अहिले बढिरहेको महँगीमा यो समाचारले पक्कै पनि केही राहत त दियो होला। यो इन्फ्लेसनको जमानामा आफ्नो कमाइलाई महँगीसँग हार नखाने गरी उचित ठाउँमा इन्भेस्ट गर्नु बुद्धिमानी हुने गर्छ। जापानमा हुनेले चाहिँ जापान सरकारले चलाएको निसा इन्भेस्टमेन्ट सिस्टम पनि ध्यानमा राख्नु उपयुक्त होला। तर इन्भेस्टमेन्ट चाहिँ कसैले भन्यो भनेर भन्दा पनि आफू नै पहिला कन्भिन्स्ड भएपछि मात्रै गर्दा राम्रो हुन्छ। निसा सिस्टमको बारेमा चाहिँ आउँदो दिनहरूमा कुरा गर्दै गरौँला। आजको भिडियोमा केही छुटेको अथवा गल्ती भएको भए कमेन्ट गर्नुहोला र इन्फर्मेसन थोरै भए पनि हेल्पफुल लाग्यो भने फलो गर्नुहोला। Thank you.